र म पितासँग बिन्ती गर्नेछु।
र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ।
र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ।
र उहाँ तिमीहरूसँग
र उहाँ तिमीहरूसँग
सदा सर्वदा रहनुहुनेछ।
सदा सर्वदा रहनुहुनेछ। आमेन। परमेश्वरले अथवा प्रभु येशूले सल्लाहकार अर्थात् पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्दै हुनुहुन्छ। यहाँ पठाउनु भएको छैन, त पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्दै हुनुहुन्छ। यूहन्ना 14:15 चाहिँ हामीले हेऱ्यौँ भने पवित्र आत्मा सम्बन्धी प्राय प्रभु येशूले बोल्नु भएको छ। पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मालाई सल्लाहकार भन्दै हुनुहुन्छ। उहाँलाई पितासँग म बिन्ती गर्छु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ तिमीहरूमा आउनु भएपछि, तिमीहरू भित्र आउनु भएपछि उहाँ चाहिँ सदा सर्वदा रहनुहुन्छ। मण्डली परिवारहरू, हामी मण्डलीले जान्नुपर्ने कुरा चाहिँ एउटा विशेष पवित्र आत्मा सम्बन्धी कुरा, एउटा पोइन्टमा हामीले जान्नुपर्ने कुरा चाहिँ के पनि हो भनेदेखि, पवित्र आत्मा हामीमा आउनु भएपछि उहाँ आते जाते गर्नुहुन्न है। अहिले म 1 घन्टा यहाँनिर मण्डलीले प्रार्थना गर्दैछ, मण्डलीसँग म आउनेछु, मण्डलीसँग रहनेछु, मण्डलीभित्र म हुनेछु। त्यस पछाडि 2 घन्टा पछाडि म अस्ट्रेलिया जानेछु, म अमेरिकामा जानेछु र त्यहाँ हुनेछु, त्यस्तो होइन। पवित्र आत्मा जो हामीमा आउनु भएपछि आज सदा सर्वदा हामीमा रहिरहनुहुन्छ। हालेलुया। यो कुरामा हामीले विश्वास गर्नुपर्छ। प्रभुले यही कुरा भन्नुभयो, उहाँ सदा सर्वदा रहनुहुन्छ। तर कतिचोटि हामी यसरी विश्वास गर्छौँ कि हामी यहाँ सेवा हुँदाखेरि मात्रै पवित्र आत्मा हुनुहुन्छ, सेवा सकेपछि पवित्र आत्मा जाइहाल्नुहुन्छ। यो प्रकारको कतिको विश्वास हुन्छ। That is not true है, यो सत्य होइन। सामूहिक रूपमा हाम्रो बीचमा सेवा गरिन्जेल हुनुहुन्छ। हाम्रो सेवा सकेपछि परमेश्वर व्यक्तिगत रूपमा उहाँ रहि नै रहनुहुन्छ। अनि ममा जो पवित्र आत्मा हुनुहुन्छ, यो आते जाते आते जाते यो पवित्र आत्मा यसो गर्नुहुन्न। आउने जाने, एकछिनमा आउने एकछिनमा जाने, भरे आउने भोलि आउने, पर्सिको दिन आउने फेरि जाने, 2-4 दिन जाने पछि फेरि आउने, यस्तो पनि हुँदैन। हामीमा जो हुनुहुन्छ सदा सर्वदा हामीमा हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी पवित्र आत्माको मन्दिर हामीमा रहिरहनुहुन्छ। एउटा प्रश्न हुन्छ, के पवित्र आत्माले छोडेर जान सक्नुहुन्छ मण्डलीलाई, विश्वासीलाई? तपाईँ के भन्नुहुन्छ यो बारेमा? पवित्र आत्माले छोडेर कहिले पनि जानुहुन्न, तर जानु पनि सक्छ। सधैँको लागि पवित्र आत्माले छोडेर जानु सक्छ। त्यो कन्डिसनमा यदि प्रभुलाई इन्कार गरेको खण्डमा, हालेलुया, प्रभुलाई त्यागेको खण्डमा मात्रै परमेश्वरले त्याग्नुहुन्छ अथवा पवित्र आत्माले छोडेर जानुहुन्छ। नत्र भनेदेखि पवित्र आत्मा हामीभित्रै रहिरहनुहुन्छ। र पवित्र आत्मालाई चाहिँ हामीले कतिखेर पाएको हुन्छौँ? कतिखेर पवित्र आत्मा हामीमा आउनुहुन्छ? ब्याप्टिजम लिँदा, ग्रहण गर्दा अथवा अन्य भाषा पाउँदाखेरि। कुन समयमा? ग्रहण गर्दाखेरि पवित्र आत्मा हामीमा आउनुहुन्छ। एउटा सेमिनारमा, 3 दिनको सेमिनार हुन्छ, त्यहाँ प्रभुको दासले पवित्र आत्मा सम्बन्धी वचन बोल्नुहुन्छ। अनि पवित्र आत्माको अभिषेकहरू त्यहाँनिर हुन्छ। अनि धेरैले अन्य भाषाहरू बोल्छ, अन्य भाषाहरू पाउँछ। कहिले अन्य भाषा नपाउनेहरूले पनि अन्य भाषा पाउँछ। जसै सङ्गति सिद्धिन्छ, 3 दिन बाद सङ्गति सिद्धिन्छ, अन्तिम प्रार्थना गर्दै गर्दाखेरि एकजना छोरी चेली चाहिँ, एकजना भर्खरको यङ चेली रुँदै पुलपिटमा प्रभुको दास वक्ता कहाँ जान्छ, पास्टर बाबु प्लिज मेरो लागि प्रार्थना गरिदिनुहोस्। रुँदै भन्छ, सबैले पवित्र आत्मा पायो, मैले पवित्र आत्मा पाएको छुइनँ, प्लिज मैले पवित्र आत्मा पाउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस् भनेर भन्छ। अनि ती चेलीले के बुझेका हुँदैनन् भने ती प्रभुको दासले सम्झाउनुहुन्छ है, नानी छोरी, तिमीले जुन दिन येशूलाई प्रभु भनेर विश्वास गर्यौ, विश्वास गर्नुभयो, त्यो दिन पवित्र आत्मा तिमीमा आउनुभएको छ, तिमी भित्रै हुनुहुन्छ भनेर सम्झाए। हालेलुया। त्यसो भएदेखि सबैले अन्य भाषा बोल्यो, मैले चाहिँ अन्य भाषा पाएको छुइनँ, त्यस कारणले गर्दाखेरि मैले पवित्र आत्मा पाएको छुइनँ भने मलाई लागेको, सबैले अन्य भाषा बोल्यो तर मैले मात्रै अन्य भाषा पाएको छुइनँ। अन्य भाषा नपाएकोले गर्दाखेरि उसलाई लागेको रहेछ मैले पवित्र आत्मा पाएको छुइनँ भन्ने लागेको रहेछ। त्यो प्रभुको दासले सम्झाउनु भयो। अनि प्रभुको दासले अझै भन्नुहुन्छ, नानी तिमीले जब पवित्र आत्मा मैले पाएको छुइनँ भनेर यो प्रकारको विश्वास गर्छौ, यो प्रकारकोले सोच्छौ, पवित्र आत्मालाई दुखी तुल्याउनु हुनेछ तपाईँले। किन भन्दाखेरि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र बास गर्नुभएको छ र ममा पवित्र आत्मा हुनुहुन्न, मैले पवित्र आत्मा पाएको छुइनँ भन्दै गर्दाखेरि त्यो तपाईँको सोचले, तपाईँको भनाइले पनि पवित्र आत्मालाई तपाईँले दुखी तुल्याइरहनु भएको छ भनेर सम्झाउनुहुन्छ। पवित्र आत्मा प्रभुलाई विश्वास गरी पाएकी छे, तर मैले पवित्र आत्मा पाएकै छुइनँ भनेर त्यो होइन चेलीले, त्यो नानीले विश्वास गरेकी छे। अन्जानीमा पवित्र आत्मालाई दुखी तुल्याइरहेको छ। त तिमीले यस प्रकारले प्रार्थना गर, यस प्रकारले बुझ, प्रभु मैले त पवित्र आत्मा मैले विश्वास गरेदेखि मैले पाएको रहेछु, तर मैले अन्य भाषा बोल्नु नसकेको चाहिँ त्यो अभिषेक नपाएको कारणले, पवित्र आत्माको ब्याप्टिजम नपाएको कारणले गर्दाखेरि मैले बोल्नु नसकेको रहेछु। प्रभु मलाई क्षमा गर्नुहोस् र अब मलाई तपाईँको आत्माको अभिषेक दिनुहोस्, पवित्र आत्माको ब्याप्टिजम दिनुहोस् भनेर तिमीले प्रार्थना गर्नुहोस्, माग्नुहोस् भनेर चाहिँ त्यो चेलीले प्रार्थना गर्नको लागि त्यो चेलीलाई त्यो प्रभुको दासले सल्लाह दिनुहुन्छ र उहाँले त्यसरी नै विश्वास गर्नुहुन्छ प्रभुको दासले भने जस्तै पवित्र आत्मा त म भित्र हुनुहुँदो रहेछ, तर अभिषेक पो नपाएको रहेछु त मैले, पवित्र आत्माको ब्याप्टिजम पो नपाएको रहेछु त, त्यही कारणले मैले अन्य भाषा बोल्नु नसकेको रहेछु। उसलाई लागेको थियो अन्य भाषा नबोलेको कारणले मैले पवित्र आत्मा पाएको छुइनँ। अनि उसको सोच, उसको विश्वासलाई उसले बदल्छ। अनि उसले प्रभुको दासले भने जस्तै प्रार्थना गरेपछि त्यतिखेरै पवित्र आत्माको अभिषेक ओर्लेर उसको चाहिँ अन्य भाषाहरू बोल्नु थाल्छन्। हालेलुया, हालेलुया। मैले यहाँ किन यो कुरा भन्दैछु भनेदेखि आज तपाईँहरू जो यहाँ आउनुभएको छ विभिन्न डिनोमिनेसनबाट आउनुभएको छ, विभिन्न शिक्षाबाट आउनुभएको छ। पवित्र आत्मा सम्बन्धीको शिक्षाहरू दिँदाखेरि कतिजनाले यसरी दिने गर्छ, जबसम्म अन्य भाषा बोल्दैन तबसम्म पवित्र आत्मा पाएको हुँदैन भनेर टिचिङ दिने गर्छ। That is wrong.
अन्य भाषा जब बोल्छ भनेदेखि चाहिँ उसले चाहिँ पवित्र आत्मा पाएको छ। जबसम्म अन्य भाषा बोल्दैन तबसम्म पवित्र आत्मा पाएको छैन भन्ने प्रकारको जो शिक्षा छ, यो बुझाइको फरक छ। यो चाहिँ टिचिङ गलत छ, यो होइन। That's not true. यो सत्य होइन। सत्य चाहिँ के हो भनेदेखि तपाईँले जब प्रभु यीशुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यो दिन पो तपाईँले पवित्र आत्मा पाउनुभयो त। त्यो दिन तपाईँले पवित्र आत्मा पाउनुभयो। त्यो दिन तपाईँले पवित्र आत्मा पाउनु भएको कारणले पवित्र आत्माको मन्दिर त्यो दिन तपाईँ हुनुभयो। त्यो दिन तपाईँ परमेश्वरको सन्तान हुनुभयो। त्यो दिन तपाईँ पवित्र आत्माको मन्दिर हुनुभयो। त्यो दिन परमेश्वरको छोराछोरी हुनुभयो। त्यो दिन उद्धार पाउनुभयो। अन्य भाषा बोलेको दिन हामीले उद्धार पाएको होइन। अन्य भाषा बोलेको दिन पवित्र आत्मा हामीले पाएको होइन। अनि आज संसारमा धेरै यस्तो डिनोमिनेसन छ जसले अन्य भाषा बोल्दैन। धेरै लामो समयदेखिको विश्वासीहरू छन्, पास्टरहरू छन्, एल्डरहरू छन्, रेभरेन्डहरू छन् जसले अन्य भाषा बोलेको छैन, जसले बाइबल सिद्धाएको छ। अब त्यस्तो व्यक्तिलाई अन्य भाषा नबोल्नेहरूले पवित्र आत्मा पाएकै छैन भनिदियो भने कसरी एनालाइज गर्नुहुन्छ उहाँहरूले? के यो कुरा उहाँहरूले विश्वास गर्नुहुन्छ? के यो कुरा सही हो? हालेलुया। अनि यो कुराले उनीहरूलाई एक प्रकारको चोट पुग्छ। हामीले अन्य भाषा बोल्दैनौँ, हामीले चाहिँ पवित्र आत्मा पाएको छैनौँ अरे, उनीहरूले मात्रै पाएको अरे अन्य भाषा। अब त्यो प्रकारको गुनासो, त्यो प्रकारको कुराहरू उहाँहरूले, गुनासोको कुराहरू उहाँहरूबाट हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा सत्य होइन। पवित्र आत्मा हामीभित्र आउनुहुन्छ जब हामी ग्रहण गर्छौँ। हामीभित्र आउनु भएपछि आते जाते हुँदैन। त्यस कारणले गर्दाखेरि तीनवटा डाइमेन्सनलाई हामीले थ्री डाइमेन्सनलाई पुरा कम्प्लिट नभएसम्म हामी सबै कुरा बुझ्न सक्दैनौँ। पहिलो डाइमेन्सन पवित्र आत्मा हामीसँग उद्देश्य प्रभुलाई चिन्न सकौँ भनेर हृदय खोल्नको लागि आउनुहुन्छ। दोस्रो डाइमेन्सन पवित्र आत्मा हामी भित्र जो ग्रहण गरिसकेपछि हामी भित्र आउनुहुन्छ, आते जाते होइन, सदाको लागि रहिरहनुको लागि आउनुहुन्छ। तेस्रो डाइमेन्सन पवित्र आत्मा हामी माथि। हालेलुया। पवित्र आत्मा हामी माथि। हामी माथि भन्ने शब्दलाई, भर्सलाई हामी हेर्नेछौँ। अनि हामी माथि भन्ने जो शब्दहरू छ, बाइबली भर्सहरू छ, तपाईँले टिप्न सक्नुहुन्छ। लुका 4:18, प्रेरित 2:1 देखि 3 सम्म, 3-4 सम्म तपाईँले टिप्न सक्नुहुन्छ। लुका 3:21 तपाईँले टिप्न सक्नुहुन्छ। यदि पुरानो नियममा हो भने योएल 2:28 तपाईँले टिप्न सक्नुहुन्छ। अनि यसलाई हामी हेर्ने पनि छौँ। सर्वप्रथम लुका 3:21 हेर्नेछौँ। 21 देखि लुका 3:21। लुका 3:21 यसो भन्छ, जब सबै मानिसहरूले ब्याप्टिजम लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो, 22मा, र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँ माथि ओर्लनु भयो। यो माथि भन्ने शब्द छ नि, त्यसलाई अन्डरलाइन लगाइदिनुहोस्। को माथि ओर्लिनु भयो? येशू माथि। पवित्र आत्माको रूपमा, ढुकुरको रूपमा। पवित्र आत्माको प्रतीक चाहिँ ढुकुर, पानी, आगो आदि कुराहरू, बतास, हैन, धेरै कुरा प्रतीकको बारेमा हामीले पढेनौँ। यो चाहिँ बेसिक शिक्षाहरूमा पर्छ। पवित्र आत्माको बारेमा पढ्दै गर्दाखेरि यो हामीले छुट्यौँ, तर तपाईँहरूले सिक्नु भएको छ यो कुराहरू। हालेलुया। पवित्र आत्मा ढुकुरको रूपमा अथवा प्रतीकमा उहाँमाथि ओर्लनु भयो। माथि भन्ने शब्द यहाँनिर छ। पवित्र आत्मा येशूमाथि ओर्लनु भयो, तर यो चाहिँ थर्ड डाइमेन्सनमा ओर्लिनु भएको कुरालाई चाहिँ एनोइन्टिङको रूपमा बुझ्नुपर्छ, अभिषेकको रूपमा बुझ्नुपर्छ, शक्तिको रूपमा बुझ्नुपर्छ। जहाँ जहाँ माथि भन्ने पवित्र आत्मा माथि ओर्लिनु भएको कुराहरू बाइबलभरि हामी पाउँछौँ भनेदेखि पवित्र आत्मा चाहिँ एउटा शक्तिको डाइमेन्सनमा, शक्तिको रूपमा ओर्लिनु भएको, अभिषेकको रूपमा ओर्लिएको भन्ने कुराहरू हामी बुझ्नुपर्छ। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिको बारेमा बोलिएको, पवित्र आत्मा चाहिँ अभिषेकको रूपमा उहाँ आउनुहुने कुरालाई हामीले बुझ्नुपर्छ। थर्ड डाइमेन्सन भनेको त्यो हो। अनि हामीले यो कुरा पनि बुझ्नुपर्छ, पवित्र आत्मा र परमेश्वरको पवित्र आत्माको शक्ति यो छुट्टै छुट्टै कुरा हो। पवित्र आत्माको शक्ति पवित्र आत्मा होइन, पवित्र आत्मा फेरि शक्ति होइन। पवित्र आत्मा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग के छ? शक्ति छ। त्यो शक्ति हो एनोइन्टिङ चाहिँ, अभिषेक चाहिँ। त पवित्र आत्मा माथि ओर्लिने कुरा जहाँ जहाँ लेखिएको छ, पवित्र आत्मा चाहिँ थर्ड डाइमेन्सनमा ओर्लिँदाखेरि अभिषेकको रूपमा परमेश्वरको शक्ति ओर्लिने कुरालाई, प्रभुको अभिषेकको कुरालाई देखाउँदछ। अभिषेकको रूपमा परमेश्वर पवित्र आत्मा ओर्लिने कुरा अभिषेकको डाइमेन्सनलाई देखाउँदछ। त्यही भएर येशूलाई परमेश्वर पिताले के गर्नुभयो? अभिषेक गर्नुभयो। कति वर्षमा? 23मा हेर्नुभयो भने उहाँले सेवकाई सुरु गर्नुहुँदाखेरि करिब 23 वर्ष, 30 वर्षको हुनुहुन्थ्यो भन्ने कुरालाई तपाईँले यहीँनिर पाउनुहुन्छ। लुका 3को कति पढ्यौँ अघि हामीले? 21। 23मा हेर्नुभयो भने येशूले आफ्नो सेवकाई आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको उमेर पुग्दाखेरि उहाँले यूहन्नाबाट ब्याप्टिजम लिनुभयो। ब्याप्टिजम लिइसकेपछि पवित्र आत्मा ढुकुरको प्रतिरूपमा उहाँमाथि ओर्लिनु भयो। भनेको चाहिँ उहाँमा परमेश्वरले अभिषेकको रूपमा पवित्र आत्मा पठाउनु भयो। अभिषेकको डाइमेन्सनमा, अभिषेकको आयाममा परमेश्वर पिताले पठाउनु भयो। प्रभु येशू स्वयं पवित्र आत्माद्वारा जन्मिनु भएको। प्रभु येशूमा पवित्र आत्मा हुनुहुन्थ्यो, तर शक्ति थिएन, शक्ति पाएको थिएन। 30 वर्षको उमेर भएपछि उहाँले शक्ति पाउनुभयो। शक्ति पाउनुभयो मतलब अभिषेक पाउनुभयो। अभिषेक नपाएसम्म उहाँले केही पनि काम गर्नु भएन, कुनै सेवकाई गर्नु भएन। मेरो अध्ययनमा, तपाईँहरूको अध्ययनमा थाहा छैन, 30 वर्षसम्म उहाँ आइडल बस्नुभयो, त्यतिकै बस्नुभयो, बरु सघाउनु भयो, बाबालाई सघाउनु भयो, आमालाई सघाउनु भयो, घरमै बस्नुभयो। उहाँको 30 वर्ष उमेर भएपछि परमेश्वरले उहाँलाई अभिषेक गर्नुभयो। त्यो अभिषेकको डाइमेन्सनमा जब पवित्र आत्मा उहाँमाथि ओर्लिनु भयो, यहाँदेखि उता चाहिँ निरन्तर रूपमा प्रभु येशूको जीवनबाट सेवकाई भएको कुरा हामी पाउँदछौँ। हालेलुया।
पहिलो डाइमेन्सन हुँदाखेरि प्रभुलाई हामीले चिन्न सकौँ भनेर हाम्रो हृदय खोल्नुको लागि पवित्र आत्मा पठाउनु भयो। प्रभु येशूलाई हामीले ग्रहण गरिसकेपछि पवित्र आत्मा हामी भित्र आउनुभयो। उद्देश्य हामीले उद्धार पाउन सकौँ भनेर हामीले उद्धार पायौँ। पवित्र आत्मा हामी भित्र आउनु भएपछि हामीले उद्धार र मुक्ति पायौँ, अनन्त जीवन पायौँ। तेस्रो डाइमेन्सन चाहिँ हामीले पनि प्रभुको सेवाकाई गर्न सकौँ भनेर, प्रभुको बोलावटलाई पुरा गर्न सकौँ भनेर, प्रभुको सेवाकाई गर्न सकौँ भनेर परमेश्वरले हामीलाई थर्ड डाइमेन्सनमा अभिषेक गर्नुभयो। जुन अभिषेक पाइसकेपछि चाहिँ हामीले प्रभुको काम गर्न सक्छौँ। अभिषेक पाएपछि मात्रै उसको जीवनबाट पावरफुल मिनिस्ट्री हुन्छ, सेवकाई हुन्छ। चाहे प्रचारको सेवकाई होस्, चाहे शिक्षाको सेवकाई होस्, चाहे हिलिङ मिनिस्ट्री होस्, चाहे डेलिभरेन्स मिनिस्ट्री, जुनसुकै सेवकाई किन नहोस्, विथआउट पावर, पवित्र आत्माको शक्ति बिना, पवित्र आत्माको सामर्थ्य बिना सम्भव छैन। परमेश्वरलाई थाहा छ हामीले प्रभुको राज्यमा प्रभुको काम गर्नुको लागि पवित्र आत्माको सामर्थ्य चाहिन्छ, पवित्र आत्माको अभिषेक चाहिन्छ। यो कुरा उहाँलाई थाहा छ। त्यस कारणले हामीले प्रभुको सेवकाई गर्नुको लागि उहाँले हामीलाई अभिषेक दिनुहुन्छ, अभिषेक दिनु चाहनुहुन्छ। त्यो चाहिँ थर्ड डाइमेन्सन हो। पवित्र आत्मा हामीमाथि ओर्लनुहुन्छ। जब लुका 3:23 पद अनुसार पवित्र आत्मा उहाँमाथि ओर्लनुभयो अनि उहाँले अभिषेक पाउनुभयो। उहाँ अभिषेक पाएको कुरालाई चाहिँ उहाँले फेरि डिक्लरेसन गर्नुभयो, घोषणा गर्नुभयो। लुका 4:18 के भन्छ? परम प्रभुको आत्मा म माथि छ। हालेलुया। परम प्रभुको आत्मा भने के हो? पवित्र आत्माकै कुरा गरेको, परमेश्वरको आत्मा। तर कहाँ छ? म माथि छ। माथि भन्ने शब्द चाहिँ के हो? थर्ड डाइमेन्सन हो। भित्र भनेको दोस्रो डाइमेन्सन हो। थर्ड डाइमेन्सन माथि भन्ने जहाँ जहाँ शब्द छ त्यो चाहिँ अभिषेकको रूपमा परमेश्वरको आत्मा ओर्लेको भन्ने कुरा बुझ्नुपर्छ। लुका 4:18 परमेश्वरले, प्रभु येशूले घोषणा गर्नुभयो, परमप्रभुको आत्मा म माथि छ। माथि, यसलाई पनि तपाईँले अन्डरलाइन गर्नुभयो भने राम्रो हुन्छ। म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। सुसमाचार सुनाउनुको लागि हामीलाई के चाहिने रहेछ? अभिषेक चाहिने रहेछ। किनभने जब हामी अभिषेक पाउँछौँ, अभिषेकमा जब हामीले सुसमाचार सुनाउँछौँ, उनीहरूको आत्मिकी आँखाहरू खोलिन्छ। जब अभिषेकमा हामी प्रचार गर्छौँ, उनीहरूमा भएको दोस्रो कोरिन्थी 4:4 पद अनुसार परमेश्वर येशूको सुसमाचार नसुनुन् र नदेखुन् भनेर यस संसारको देवले उनीहरूको समझ शक्तिलाई अन्धा बनाइदिएको छ भन्छ। अन्धापनको त्यो पट्टीहरूलाई खोल्नुको लागि अभिषेक चाहिन्छ। बिना अभिषेक प्रचार गर्यो भनेदेखि हुँदैन। प्रचार गरौँला, राम्रो, that is good, तर उनीहरूको आत्मा जित्नु सक्दैन, उनीहरूको आत्मिक आँखा खोलिँदैन। अभिषेकले मात्रै त्यो आत्मिक आँखाहरू खोलिन्छ, त्यो पट्टीहरू खोलिन्छ। हालेलुया। प्रचार गर्नुको लागि हामीलाई अभिषेक चाहिन्छ। जुनै पनि सेवकाई गर्नुको लागि हामीलाई अभिषेक चाहिन्छ। र प्रभु येशू स्वयंले डिक्लेयर गर्दै हुनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउनुको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। कहिले अभिषेक गर्नुभयो? लुका 3:21 पदमा। अनि यहाँ भन्छ कैदीहरूलाई छुटकाराको घोषणा गर्न। कस्तो कैदी? शैतानले आज मानिसहरूलाई कैद बनाएर राखेको छ, आत्मिकी कैदी। छुटकारा गर्नुको लागि, छुटकारा गर्नुको लागि, छुटकाराको घोषणा गर्नुको लागि के गर्नुभयो? अभिषेक गर्नुभयो। अन्धालाई दृष्टि दिन, आत्मिकी अन्धालाई दृष्टि दिनको लागि, शारीरिक अन्धालाई दृष्टि दिनलाई के गर्नुभयो? अभिषेक गर्नुभयो। परमप्रभुको ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएछ कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोलाई स्वतन्त्र गर्नुको निम्ति। हालेलुया। आज तपाईँ र हामीलाई थर्ड डाइमेन्सन किन चाहिन्छ अथवा हामीलाई अभिषेक किन चाहिन्छ? हामीले प्रभुको सेवकाई गर्न सकौँ भनेर। हालेलुया। पवित्र आत्मा हामीभित्र आउनुभयो, हामीले उद्धार पाउन सकौँ भनेर। हामीले मात्रै उद्धार पाएर हुँदैन, हामी उद्धार पाएकाहरूले प्रभुको राज्यमा सेवकाई गर्नुपर्छ। सेवकाई गर्न सकौँ भनेर परमेश्वरले हामीलाई अभिषेक दिनु चाहनुहुन्छ। किनभने परमेश्वरलाई थाहा छ हाम्रो आफ्नो मुढे बलले, आफ्नो शक्तिले प्रभुको राज्यमा केही पनि गर्न सक्दैनौँ। यसकारण परमेश्वरले हामीलाई उहाँको शक्ति दिनु चाहनुहुन्छ, जुन उहाँको शक्तिद्वारा मात्रै परमेश्वरको राज्यमा काम गर्न सक्छौँ। उहाँको राज्यमा काम गर्नुको लागि हामीलाई अभिषेक थाहा छ, हामीलाई अभिषेक चाहिन्छ भन्ने कुरा उहाँलाई थाहा छ। हामीलाई उहाँको शक्ति चाहिन्छ, उहाँको शक्तिद्वारा मात्रै प्रभुको राज्य बढाउन सक्छौँ, उहाँको राज्यमा काम गर्न सक्छौँ भन्ने कुरा उहाँलाई थाहा छ। यसकारण परमेश्वरले हामी हरेकलाई उहाँले अभिषेक दिन चाहनुहुन्छ, अभिषेक दिनुहुन्छ, जो चाहिँ थर्ड डाइमेन्सन हो। अनि जब परमेश्वरले हामीलाई अभिषेकमा ल्याउनुहुन्छ, अभिषेकमा आइसकेपछि आत्मिकी अन्धाहरूलाई दृष्टि दिन सम्भव छ। बन्धनमा परेकालाई छुटकारा गर्नुको लागि त्यो अभिषेकले सम्भव छ। बन्धनमा कसरी पर्छ? रोग बिमार बन्धन हो। हालेलुया। मान्छेको जीवनमा विभिन्न प्रकारको शैतानले बन्धनहरू बाँधेको हुन्छ, जुवाहरू बोकाएको हुन्छ। अभिषेकको कारण जुवा भाँचिन्छ भनेर यशैया 10:27 भन्छ। तर यहाँ यो बाइबलमा अलिकति होइन, यो संशोधित बाइबल अलिक समस्या मोटाइको कारण भन्छ। तर हामीले एनआइभीमा हेऱ्यौँ भनेदेखि, किङ जेम्स भर्जनहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ because of anointing भन्छ, अभिषेकको कारण जुवा भाँचिन्छ। जुवा भाँच्नुको लागि त्यसकारण हामीलाई अभिषेकको खाँचो हुन्छ। हालेलुया। प्रभुको राज्यमा काम गर्नुको लागि हामीलाई के को खाँचो हुन्छ? अभिषेक अथवा उहाँको शक्तिको खाँचो हुन्छ। अनि यहाँनिर हामीले जब बाइबलमा अर्को माथि भन्ने शब्दलाई हेर्दै गर्दाखेरि प्रेरित 2 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ पवित्र आत्माको अभिषेक पाएको कुरा हामी पाउँछौँ। प्रेरित 2 अध्यायको 1 देखि, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। यहाँ पनि तपाईँले हेर्नुहुन्छ, माथि बसे छ कि छैन? माथि हजुर छ कि छैन? माथि बसे, पवित्र आत्मा हरेक माथि बसे। माथि भन्ने शब्द जहाँ जहाँ छ यो चाहिँ पवित्र आत्मा थर्ड डाइमेन्सनमा ओर्लनु भएको कुरा। थर्ड डाइमेन्सनलाई हामीले बुझ्दाखेरि चाहिँ अभिषेकको रूपमा, शक्तिको रूपमा ओर्लनु भएको भन्ने कुरा बुझ्नुपर्छ। माथि भन्ने शब्द जहाँ जहाँ छ, परमेश्वरको आत्मा माथि ओर्लेको कुराहरू जहाँ जहाँ छ त्यो चाहिँ थर्ड डाइमेन्सन अर्थात् अभिषेक अथवा शक्तिको रूपमा उहाँ ओर्लिनु भएको कुरा, शक्ति पाएको कुरा हो। धेरैले यो पदलाई एनालाइज गरेर, यो पदलाई व्याख्या गरेर भन्छ कि पेन्तिकोसको दिन चाहिँ पवित्र आत्मा पाएको दिन, यसकारण पवित्र आत्मा पाएको दिन चाहिँ अन्य भाषाहरू पायो, यसकारण पवित्र आत्मा पाउँदाखेरि चाहिँ अन्य भाषा आउँछ पवित्र आत्मा पाएको दिन, that is not correct. यो पवित्र आत्मा पाएको दिन होइन, यो चाहिँ पवित्र आत्माको अभिषेक पाएको दिन हो। हालेलुया। त्यसो भए प्रेरित 2 अध्यायमा पवित्र आत्मा पाएको दिन होइन भनेदेखि बाइबलमा चेलाहरूले पवित्र आत्मा पाएको दिन चाहिँ कहिले त, कुन समयमा पाए त भन्दाखेरि चेलाहरूले पवित्र आत्मा पाएको दिन चाहिँ यूहन्ना 20:22 मा, यूहन्ना 20:22 फेरि एकचोटि पढौँ त, अघि बिहान पनि हामीले पढ्यौँ,
अनि यति भनेर उहाँले
पढ्नु पर्ने हो।
तिनीहरूलाई फुकेर भन्नुभयो,
यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ भन्नुभयो है।
पवित्र आत्मा लेऊ।
कतिखेर उहाँले भन्नुभयो? जब उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि जब चेलाहरूका देखा पर्नुभयो तुरुन्त उहाँले भन्नुभयो पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। कुन दिन चेलाहरूले नयाँ जन्म पायो? कुन दिन खास पवित्र आत्मामा जन्म, आत्माको जन्म भयो, अर्थात् उनीहरू नयाँ सृष्टि भयो अथवा पवित्र आत्माको मन्दिर भयो अर्थात् परमेश्वरको छोराछोरी भयो भन्दाखेरि ठिक राइट यो समयमा जतिखेर पवित्र आत्मा डिस्ट्रिब्युट गर्नुभयो, फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ, त्यो समयमा उनीहरूले पवित्र आत्मा पायो। त्यो दिन उनीहरूले नयाँ जन्म पायो। त्योभन्दा अगाडि किन विश्वास गरेको हो त, हैन? प्रभु येशूलाई पछ्याएको हो त, किन नयाँ जन्म पाएन त्यो चेलाहरूले भन्दाखेरि येशूको रगत बगेको थिएन। हालेलुया। येशूको बलिदान भएको थिएन। येशूको बलिदान नभइकन मान्छेको पाप क्षमा हुँदैन, पाप क्षमा हुँदैन थियो। हरेकको पाप क्षमा हुनु आवश्यक थियो। येशूको बलिदान पछाडि सबै मानिस जातिको पाप क्षमा भयो। येशूको मृत्यु, येशूको बलिदान र मृत्युले मात्रै हुँदैन थियो, येशूको पुनरुत्थानको आवश्यक थियो। येशूको पुनरुत्थान भएपछि त्यस पछाडि बल्ल मानिस जातिको पाप क्षमा भयो, मृत्युलाई जित्यो। त्यस पछाडि मात्रै जीवनको आत्मा परमेश्वरले अर्थात् पवित्र आत्मा पठाइदिनु भयो। यसकारण प्रभु येशूले सास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। त्यो दिन उनीहरू नयाँ जन्म भयो, त्यो दिन पवित्र आत्माको मन्दिर भयो। हालेलुया, हालेलुया। त्यसकारण नयाँ जन्म पाएको दिन अथवा पवित्र आत्मा पाएको दिन त्यहाँनिर कुनै पनि इन्सिडेन्ट छैन, घटनाहरू छैन। फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ भन्नुभयो, त्यहाँदेखि उता कुनै घटनाहरू छैन। तर प्रेरित 2 अध्यायमा त्यहाँ घटनाहरू छ, इन्सिडेन्टहरू छ। यूहन्ना 20:22 मा पवित्र आत्मा डिस्ट्रिब्युट गर्नुभयो, पवित्र आत्मा पायो भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यस पछाडि हो रिखारालाबा सिन्दिरियाराबालाबासा अन्य भाषाहरू छ त्यहाँ? छ? छैन। अगमबाणीहरू छ? छैन, केही पनि छैन। तपाईहरुले ग्रहण गरेको दिन पवित्र आत्मा जस पाउनुभयो, अन्य भाषा त्यतिखेर पाउनुभयो? हजुर, ग्रहण गरेको दिन पाउनुभयो? पायो भन्दैछ हौ कतिजना। पवित्र आत्मा पाएको दिन कुनै पनि अनुभव हुँदैन। पवित्र आत्मा पाएको कुरा चाहिँ अनुभव गर्न सक्ने कुरा होइन, तर परमेश्वरको वचनद्वारा, परमेश्वरको ज्ञानद्वारा जान्ने कुरा हो। पवित्र आत्मा पाएको कुरा अनुभव हुँदैन। धेरै पवित्र आत्माको अनुभव भन्छ, त्यो एक प्रकारले उनीहरूले भन्नु खोजेको कुरा अर्को हो, तर करेक्टली सेन्टेन्सलाई हेर्ने भने सेन्टेन्स चाहिँ रङ हो। पवित्र आत्मालाई कसैले अनुभव गर्नु, महसुस गर्नु सक्दैन। मैले भनेको चाहिँ महसुस। कसरी महसुस गर्ने पवित्र आत्मालाई? गर्नु सक्नुहुन्छ पवित्र आत्मालाई महसुस? तर प्रभुको वचनद्वारा पवित्र आत्मालाई म जान्नु चाहिँ सक्छु। हालेलुया। चिन्नु र जान्नु फेरि फरक छ। पवित्र आत्मालाई अथवा प्रभु येशूलाई, परमेश्वरलाई, पवित्र आत्मालाई यो वचनको आधारमा जति सक्दो म जान्न सक्छु, तर पवित्र आत्मालाई म महसुस गर्न सक्दिनँ, हामी सक्दैनौँ। तर महसुस गर्ने कुरा चाहिँ पवित्र आत्माको शक्तिलाई चाहिँ महसुस गर्न सक्छ। यो फरक हो फेरि। हालेलुया। जब पवित्र आत्माको अभिषेक अर्थात् शक्ति तपाईमा आउँछ, तपाईमाथि आउँछ, तपाईमाथि हामीमाथि ओर्लन्छ, केही कुराहरू इन्सिडेन्टहरू हुन्छ, घटनाहरू घट्छ अनि महसुस पनि गर्न सक्छ। जब पवित्र आत्माको अभिषेक तपाईमा आउँछ, हामीमा आउँछ, कसैलाई औ आथा ताता तातो भयो, कतिले भन्छ करेन्ट लाग्यो, कतिले भन्छ मलाई हम्क्यो, भित्र पुरा हावा आयो, कतिले मलाई चिसो भयो, कतिले मलाई करेन्ट लाग्दैछ, कतिले मलाई झड्काउँदैछ, तातो चिसो झड्का गरम हरेक कुराहरू हुन्छ। त्यहाँ स्लेन हुने कुराहरू हुन्छ, छुटकारा हुने कुराहरू हुन्छ, अन्य भाषा फुटेर निस्किने कुराहरू हुन्छ, त्यहाँ मिराकल्सको कुराहरू हुन्छ, त्यहाँ चङ्गाईको कुराहरू हुन्छ, अगमबाणीहरू फुटेर निस्किन्छ। पवित्र आत्माको अभिषेकमा थुप्रो कुराहरू हुन्छ। त्यो कुरालाई चाहिँ हामी देख्न सक्छौँ, हामी आफैले पनि महसुस गर्न सक्छौँ। महसुस चाहिँ शरीरले गर्ने हो। तातो चिसो गर्मी करेन्ट है, हरेक कुराहरू महसुस हुन्छ। पवित्र आत्माको अभिषेकलाई नि धेरै तरिकाबाट महसुस गर्न सक्छ। र बाइबल स्कुलहरूमा नेचुरल आगोको महसुस गर्छ धेरैले, डेथहरूले। अनि त्यो सहनु नसकेर नि, त्यो आगोको पीडा, अभिषेकको आगोको पीडा सहनु नसकेर सर्टहरू खोल्छ। सर्ट खोल्दा पनि नभएर भेष पनि खोल्छ, नाङ्गै पो हुन्छ त, कतिचोटि त नाङ्गै हुन्छ। अनि र पनि सहनु नसकेर कतिले पानी लगाउँछ। जस्तो नेचुरल आगोलाई होइन महसुस गर्छ नि, नेचुरल आगोले पोल्छ नि, आत्माको आगोलाई पनि त्यसरी महसुस गर्नु सक्छ। बडा डेन्जर हो पवित्र आत्माको आगो। तर यति मात्रै हो, भस्म हुँदैन। हालेलुया। भस्म थियो भने त डढेर खाक हुन्थ्यो। तर पवित्र आत्माको आगोले चाहिँ भस्म गर्छ। केलाई भस्म गर्छ? शैतान र शैतानको बन्धनहरूलाई भस्म गर्छ, पापलाई भस्म गर्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको अभिषेक चाहिँ बडा डेन्जर पनि हो, महसुस गर्न सक्छौँ। र पेन्तिकोसको दिनमा चाहिँ के भन्छ? पेन्तिकोसको दिनमा प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमन भन्छ। हो, पवित्र आत्माकै आगमन हो। पवित्र आत्मा ओर्लेको दिन भनेर कतिले भन्छ। हो, पवित्र आत्मा ओर्लेको दिन नि। यहुदीहरूको जम्मा जम्मी 7वटा चाड छ। हरेक 7वटा चाडको अर्थ छ। निस्तार चाडले येशूको मृत्युलाई देखाउँदथ्यो संक्षेपमा भन्नुपर्दा। पेन्तिकोसको चाडले पवित्र आत्माको अभिषेक ओर्लिने त्यो अर्थलाई देखाउँदथ्यो। त्यसकारण पेन्तिकोसको दिनमै पवित्र आत्मा ओर्लिनु पर्ने कारण त्यो। निस्तार चाडको दिन येशू मारिनु पर्ने कारण त्यो। रेप्चरको त्यही समयमा तुरहीको चाडले रेप्चरलाई देखाउँछ। त्यही समयमा रेप्चर हुने कुरालाई सङ्केत जनाउँदछ। त्यस कारणले गर्दा पेन्तिकोसको चाडको दिनमा चाडले पवित्र आत्मा ओर्लिने, पवित्र आत्माको आगमन हुने दिनलाई देखाउँदथ्यो र त्यही दिन पवित्र आत्माको आगमन भयो, तर थर्ड डाइमेन्सनमा। हालेलुया।
थर्ड डाइमेन्सन भनेको चाहिँ जहाँ जहाँ माथि भन्ने शब्द छ, पवित्र आत्मा माथि भन्ने शब्द छ, त्यो चाहिँ डाइमेन्सन हो। थर्ड डाइमेन्सनको कुरा गरेको। पहिलो, दोस्रो, तेस्रो आयाममा पवित्र आत्मा ओर्लिने कुरा। तेस्रो आयाममा पवित्र आत्मा ओर्लिँदाखेरि चाहिँ अभिषेकको रूपमा, शक्तिको रूपमा ओर्लिने हो। त्यो भएर यहाँनिर पेन्टिकोसको दिनमा यहाँनिर भन्छ, पेन्टिकोस दिनको आयो, तिनीहरू सबै एक ठाउँमा भेला भएको थियो। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक जस्तै एउटा आवाज आयो। जहाँ जहाँ बतास भन्ने शब्द छ, यो के भन्छ, प्रतीक, बतासको प्रतीकहरू बाइबलमा जहाँ जहाँ छ, त्यो चाहिँ पवित्र आत्माको प्रतीक हो। जहाँ जहाँ पानी भन्ने शब्द छ, त्यो पवित्र आत्माको प्रतीक हो। आगो भन्ने शब्द छ, पवित्र आत्माको शक्तिको प्रतीक हो। त्यस कारणले गर्दाखेरि यहाँ बतास झोक चाहिँ आयो र घरै भरिदियो। आगोको जिब्रा जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर हरेक माथि बस्यो। हालेलुया। आगोले केलाई देखाउँछ? परमेश्वरको शक्ति सामर्थ्यलाई देखाउँछ। पवित्र आत्माको शक्ति र सामर्थ्यलाई देखाउँछ। माथि भन्ने शब्द चाहिँ थर्ड डाइमेन्सनलाई देखाउँदछ। थर्ड डाइमेन्सनको रूपमा परमेश्वरले अभिषेक पठाउनु भयो ती चेलाहरूलाई। त्यतिखेर चाहिँ चिन्हहरू भयो। त्यतिखेर चाहिँ इन्सिडेन्ट, घटनाहरू घट्यो। घटनाहरू के घट्यो? पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लाग्यो। ओ रिखोला बासेन रे पारा बाबा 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 सा, होइन, विभिन्न भाषाहरूमा बोल्न लाग्यो। हालेलुया। त अब यो पदलाई लिएर विश्वासीहरूले, पेन्टिकोस्टल विश्वासीहरूले कसरी शिक्षा दिन्छ है? पेन्टिकोसको समयमा, पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमन भयो। पवित्र आत्माको आगमन हुँदाखेरि चाहिँ उनीहरू पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरू बोल्न लाग्यो। त्यसकारण आज हामीले पवित्र आत्माको आगमन हुँदाखेरि, पवित्र आत्मा हामीमा आउनु हुँदाखेरि हामीमा अन्य भाषाहरू आउँछ। त्यसकारण अन्य भाषाहरू बोलेको दिन चाहिँ हामीले पवित्र आत्मा पाएको भनेर यसरी आफ्नै तरिकाले अर्थ लगाएको कारणले गर्दाखेरि मण्डलीमा यो शिक्षाले गर्दाखेरि पवित्र आत्मा नपाउनेहरूलाई अन्य भाषा तपाईँहरूले नबोलेको, नआएको कारणले तपाईँमा पवित्र आत्मा पाउनु भएको छैन तपाईँहरूले भन्दै गर्दाखेरि उनीहरूले यो शिक्षालाई ग्रहण गर्दैन, मानिलिँदैन। हालेलुया, हालेलुया। यो चाहिँ सिधा सिधी हेर्दा हो जस्तै लाग्छ, तर वचनलाई प्रकाशमा बुझ्नुपर्छ। त्यो चिज हो। पवित्र आत्मा चेलाहरूले पाएको दिन यूहन्ना 20:22 मा हो, तर पवित्र आत्माको अभिषेक पाएको दिन प्रेरित 2 अध्याय हो। पवित्र आत्मा पाउने, पवित्र आत्मा पठाउने प्रतिज्ञा यूहन्ना 14 अध्याय र 15 अध्याय हो। तर पवित्र आत्माको अभिषेक पठाउने प्रतिज्ञा प्रेरित 1:5, 1:8 हो। पवित्र आत्मा पठाउने प्रतिज्ञाहरू यूहन्ना 14:16 मा अघि हेऱ्यौँ, यूहन्ना 14:15 को 26 मा त्यहाँ हामी पाउँछौँ। पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभएको छ। अघि हामीले सुन्दैथ्यौँ, म सल्लाहकार पठाउनेछु पिताको तर्फबाट, उहाँ तिमीहरूमा सदा सर्वदा रहनुहुन्छ। यो चाहिँ पवित्र आत्मा पठाउने प्रतिज्ञा हो। यो प्रतिज्ञा कहाँनिर पुरा भयो? यूहन्ना 20:22 पदमा। अनि पवित्र आत्मा उहाँ पाउनु हुँदाखेरि सँगै हुनुहुन्थ्यो, पुनरुत्थान भएर उहाँ सँगै हुनुहुन्थ्यो। त्यस पछाडि 40 दिन पछाडि जाने बेलामा, स्वर्गारोहण हुने बेलामा उहाँले पवित्र आत्माको अभिषेक पठाउने प्रतिज्ञा गर्नुभयो, जो चाहिँ यूहन्ना प्रेरित 1:5 पद र 8 पदमा पवित्र आत्माको अभिषेक पठाउने प्रतिज्ञा गरेको कुरा हामी पाउँछौँ। 4 देखि हामी हेर्नेछौँ। तिनीहरूसँग प्रेरित 1:4, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले ब्याप्टिजम दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको ब्याप्टिजम हुनेछ। हालेलुया। तपाईहरूले नि पवित्र आत्माको ब्याप्टिजमलाई यसरी बुझ्नुपर्छ, परमेश्वरको अभिषेक भनेर बुझ्नुपर्छ। हालेलुया, हालेलुया। अनि त्यही कुरालाई फेरि अलिकति अर्कै भाषामा उहाँले भन्नुभयो है। फेरि म दोहोऱ्याएर पढेँ 5मा, किनभने यूहन्नाले त पानीले ब्याप्टिजम दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिजम हुनेछ। यूहन्नाले पनि यही शब्द भन्नुभएको थियो, यही सेन्टेन्स प्रयोग गर्नुभएको थियो। पवित्र आत्माद्वारा प्रेरित भएर म चाहिँ त पानीले ब्याप्टिजम दिन्छु, तर म पछि आउनुहुने जसले तिमीहरूलाई पवित्र आत्मा र आगोले ब्याप्टिजम दिनुहुनेछ। हालेलुया। यो ब्याप्टिजम के हो? यो ब्याप्टिजम चाहिँ परमेश्वरको शक्ति हो। खास ब्याप्टिजम भन्ने शब्दलाई हामीले बुझ्नु पर्दाखेरि ग्रिक भाषाबाट आएको, जसलाई ग्रिक भाषामा ब्याप्तियो भनेर भन्छ। ब्याप्तियो भनेको डुब्नु वा गाडिनु। त्यही कारणले पानीको ब्याप्टिजम दिँदाखेरि पास्टरले तपाईँलाई डुबाउँछ र डुब्नुपर्छ। हालेलुया। डुब्नु वा गाडिनु भन्ने अर्थ दिन्छ ब्याप्तियोको अर्थ। ब्याप्टिजम भने नि, ब्याप्तिस्मा भने नि ग्रिक शब्दबाट आएको, ब्याप्तियो शब्दबाट आएको। अनि पवित्र आत्माको अभिषेक आउनु भनेको चाहिँ नि आउँदाखेरि चाहिँ चुल्लुममा आत्मामा डुब्दाखेरि अभिषेक आउँछ। हालेलुया। आत्मामा डुब्ने हो, आत्माले पूर्ण रूपमा भरिँदाखेरि चाहिँ त्यो चाहिँ शक्ति, प्रभुको सामर्थ्य, ब्याप्टिजम पाएको हुन्छ। र पवित्र आत्माले उनीहरू भरियो, पवित्र आत्माले उनीहरूलाई डुबायो र पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरू अन्य भाषाहरूमा बोल्न लाग्यो। र अर्को शब्दमा यहाँनिर प्रेरित 1:5 को प्रतिज्ञालाई अलिकति अर्कै तरिकाले यहाँनिर बुझाएको छ। आत्मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ अरे? शक्ति। मासतिर हेर्नुभयो भने ब्याप्टिजमको कुरा छ, पवित्र आत्माको ब्याप्टिजमा, तर यहाँ चाहिँ शक्ति पाउनेछौ। कुरा एउटै हो, आत्माको ब्याप्टिजमा र पवित्र आत्माको शक्ति एउटै हो। यहाँनिर चाहिँ शक्ति पाउनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र जगतको अन्तसम्म छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। यही वचनलाई लिएर धेरैले भन्छ हामी साक्षी हुनुपर्छ, यहाँ पनि गलत छ। तपाईँहरू साक्षी हुने कि नहुने? हजुर, that is not correct है। हामी साक्षी हुन सक्दैनौँ। बाइबल चाहिँ राम्ररी बुझ्नुपर्छ। जस्तो हेऱ्यो त्यस्तै हामी बुझ्छौँ, तर यसरी बुझ्नु हुँदैन। हामी साक्षी किन हुन सक्दैनौँ भने साक्षी भन्ने शब्दलाई पहिला बुझ्नु पर्यो। यसको अर्थलाई बुझ्नुको लागि चाहिँ साक्षी भनेको कस्तोलाई साक्षी भन्छ? उहाँ र मेरो झगडा भयो, उदाहरण है, झगडा भयो, कुटाकुट भएर एकछिनको लागि, अनि उहाँले चाहिँ मलाई, उहाँ चाहिँ मेरो विरोधमा मुद्दा चलायो, अनि मुद्दा चलायो, अनि मलाई पक्रेर लग्यो। अनि के चाहिन्छ त्यहाँनिर अदालतमा? के चाहिन्छ? साक्षी चाहिन्छ कि चाहिँदैन? आरोप पनि त हुनसक्छ, देख्ने मान्छे चाहिन्छ कि चाहिँदैन?
हो, त्यो देख्ने मान्छेलाई साक्षी भन्छ। यो 12 जना चेला चाहिँ प्रेरित चुनेको थियो र साथ साथमा 3.5 वर्ष आफ्नो साथमा लिएर हिँड्नु भएको थियो। उहाँले वचन प्रचार गरेको उहाँहरूले देख्नु भएको थियो, उहाँहरूले मिराकल्स गरेको कुरा देख्नु भएको थियो, उहाँहरूले चङ्गाई गरेको कुरा देख्नु भएको थियो, जहाँ जहाँ सेवकाईमा उहाँले लिएर हिँड्नु भएको थियो, सबै कुरा देखेको थियो। इभन येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएर मार्नुभन्दा अगाडि पक्रिँदै गर्दा पनि देखेको थियो, झुन्डाउँदै गर्दा पनि देखेको थियो, उहाँको मृत्यु भएको पनि देखेको थियो, पुनरुत्थान भएको कुरा पनि त्यहाँनिर चेलाहरूले चिहानमा गएर हेरेको थियो, देखेको थियो। अनि त्यस पछाडि पुनरुत्थान भएर उहाँहरूको समक्षमा आएर जीवित भएर प्रस्तुत भएको पनि उनीहरूका आँखाले देखेको थियो। अब त्यसको साक्षी चाहिँ उनीहरूले दिन सक्दथ्यो, किनभने उनीहरूले देखेको थियो। आज तपाईँ र हामी येशूलाई हाम्रै आँखाले देखेका छौँ? देख्नु भएको छ? छैन। त्यस कारणले देखेको कुरालाई मात्रै साक्षी भन्छ। हामीले देखेका छैनौँ, त्यही कारण हामी साक्षी बन्न सक्दैनौँ। हामी चाहिँ आफ्नो साक्षी हुन सक्छौँ। प्रभुले मेरो जीवनमा के गर्नुभयो, तपाईँको जीवनमा के गर्नुभयो, तपाईँको जीवन साक्षी, जीवन गवाही मात्रै दिन सक्नुहुन्छ, येशूको साक्षी बन्न सक्दैनौ। त्यो कारण हामीले चाहिँ प्रचार मात्रै गर्ने हो, येशूको प्रचार गर्ने हो, सुसमाचार, तर येशूको साक्षी बन्न सक्दैनौँ। कसैले भन्छ भने त्यो बुझाइ गलत हो। हालेलुया। मेरो चाहिँ आफ्नो साक्षी दिन सक्छु, तपाईँहरूको जीवन साक्षी दिन सक्नुहुन्छ, आफ्नो साक्षी बन्न सक्नुहुन्छ। प्रभुले मलाई कसरी है उद्धार गर्नुभयो, प्रभुलाई मैले कसरी चिने, प्रभुले मेरो जीवनमा कुन भलो काम गर्नुभयो, त्यसको गवाही, त्यसको साक्षी दिन सक्छु, त्यसको गवाही दिन सक्छु हाम्रो व्यक्तिगत रूपमा, र त्यो प्रभावकारी पनि छ। पवित्र आत्माको शक्ति पाएपछि मात्रै साक्षी दिनु पनि प्रभावकारी हुन्थ्यो। त्यस कारणले जब शक्ति पाउनेछौ तब यरूशलेममा, सामरियामा, यहूदियामा र जगतको अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। पेन्टिकोसको दिनमा पवित्र आत्मा ओर्लनु भएपछि ताजा ताजा है, त्यही समयमा मानिसहरूले भनिरहेको थियो यिनीहरू त बिहान बिहानै मातेछ, मदले मातेछ। त्यही समयमा पत्रुसले उठेर प्रचार गर्नु थाल्यो। अनि प्रचार गर्दा गर्दै येशूलाई मारेको कुराहरू, उनीहरूको आँखाले देखेको कुराहरू, यहाँ साक्षीको कुराहरू पनि यहाँनिर जोडिएको छ। हालेलुया। त्यस पछाडि सारा यरूशलेममा, सामरियामा उनीहरूलाई साक्षी दिएको कुराहरू छ, किनभने उनीहरूले देखेको थियो। पवित्र आत्माको अभिषेक चाहिँ थर्ड डाइमेन्सन हो। हालेलुया। अब तपाईँ र हामीले ग्रहण गर्नुभन्दा अगाडि प्रभुलाई चिन्न सकौँ भनेर पवित्र आत्मा हामीसँग आउनुभयो। अनि हामीले प्रभुलाई चिन्यौँ, विश्वास गर्यौँ। विश्वास गरेपछि, ग्रहण गरेपछि अब उहाँ चाहिँ भित्र आउने कुरा भयो, इनसाइड, भित्र। प्रभुलाई विश्वास गरेको कारणले आज त्यो दिनदेखि हामी भित्र हुनुहुन्छ। हामी भित्र, हामी पवित्र आत्माको मन्दिरमा परमेश्वरको सन्तान भयौँ, नयाँ सृष्टि भयौँ। अनि हामी परमेश्वरको सन्तान भएपछि, प्रभुको छोराछोरी भएपछि, नयाँ सृष्टि भएपछि प्रभुको राज्यमा काम गर्नलाई हामीले पनि प्रभुको काम गर्नु पर्यो। प्रभुको काम गर्नलाई हामीलाई के चाहियो? के चाहियो? प्रभुको अभिषेक चाहियो, प्रभुको शक्ति चाहियो। अब यो शक्ति दिन चाहनुहुन्छ हरेकलाई परमेश्वरले। हरेकमा यो शक्ति आउँदछ, हरेकलाई दिने पाउने परमेश्वरको प्रतिज्ञा हो यो। तर यो शक्तिको लागि, यो अभिषेकको लागि तपाईँ र हामीले इच्छा राख्नुपर्छ। इच्छा नराखिकन पाउँदैन। इच्छा शक्ति हुनु पर्यो, इच्छा हुनु पर्यो।
ला तँलाई अभिषेक भनेर जबरजस्ती परमेश्वरले दिनुहुन्न। हालेलुया, हालेलुया। ला तँलाई वरदान भनेर परमेश्वरले जबरजस्ती वरदान दिनुहुन्न। यसो गर्यो भने करकाप गरेको जस्तै हुन्छ। ला तँलाई उद्धार र मुक्ति भनेर जबरजस्ती घोकारेर प्रभुको राज्यमा परमेश्वरले ल्याउनुहुन्न। नभए सबै आउँथ्यो होला, हैन? प्रचार गर्न आवश्यक थिएन। आउँथ्यो कि आउँथेन? आउँथ्यो है। तर परमेश्वरले जबरजस्ती गर्नुहुन्न। हामीले के गर्नु पर्यो? प्रचार गर्नु पर्यो, सुसमाचार प्रचार गर्नु पर्यो। अब निर्णय उनीहरूको। हालेलुया। अब उनीहरूको इच्छा शक्ति भयो भने, इच्छा भयो भनेदेखि उनीहरूले ग्रहण गर्छ। इच्छा भएन भने हामीले जबरजस्ती गरेर ग्रहण गराउँदा हुन्छ? हुन्छ? हुँदैन। इच्छा शक्ति एकदमै पावरफुल छ। मान्छेको सोच पावरफुल हुन्छ, मान्छेको इच्छा पावरफुल हुन्छ। त्यो भएर पहिलो कोरिन्थी 14:1 मा हुन्छ। त्यहाँ अलिकति एउटा सन्दर्भिक छ। प्रेमको लक्ष्य राखेर वरदानहरूको उत्कट इच्छा गर अथवा अभिलाषा गर भन्छ। उत्कट इच्छा, वरदानहरूको इच्छा गर्नुपर्ने, अभिषेकको इच्छा गर्नुपर्ने, जे कुरा पनि पाउनुको लागि इच्छा गर्नुपर्ने। तपाईँको इच्छालाई परमेश्वरले हेर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि प्रभुको सेवकाईमा, अभिषेकको सेवकाईमा, पवित्र आत्माको सेवकाईमा के हुन्छ भने नि, धेरैजना चाहिँ अभिषेकले, कतिजना अभिषेकले पुरा अभिषेक रिसिभ गर्छ, पुरा अभिषेक आउँछ उसमा, अभिषेकले पुरा उसको जीवनमा काम गर्छ। तर कसैको जीवनमा चाहिँ अभिषेकले अलिकति पनि काम गर्दैन, अभिषेकले उसलाई टच गर्दैन, अभिषेकले उसलाई कति पनि काम गर्दैन। किन त्यस्तो भएको थाहा छ? परमेश्वरले भेदभाव गरेको हो? होइन, परमेश्वरले भेदभाव गर्नुहुन्न। किन त्यस्तो भएको भन्दाखेरि उसको जीवनमा इच्छा थिएन, पवित्र आत्माको अभिषेकको इच्छा थिएन। त्यसकारण उसले इच्छा नभएपछि मागेको पनि थिएन, नमाग्यो, प्रार्थनामा मागेको थिएन। जसले इच्छा राख्दैन र माग्दैन त्यसको जीवनमा अभिषेकले काम गर्दैन, परमेश्वरको राज्यमा जबरजस्ती हुँदैन। अब उसको जीवनमा अभिषेक पाउनुपर्छ भने उसले के गर्नुपर्छ? अभिषेकको बारेमा, पवित्र आत्माको बारेमा सुन्नुपर्छ। सुनाइदिएर द्वारा के आउँछ? विश्वास आउँछ। वाउ, अभिषेकको महत्व त यो पो रहेछ, वाउ, वरदानको महत्व त यो पो रहेछ। उसलाई के आउँछ? अब अभिलाषा, के भने एउटा महत्वलाई बुझ्छ, अभिषेकको महत्वलाई बुझ्छ, वरदानहरूको महत्वलाई बुझ्छ। जब अभिषेकको महत्वलाई बुझ्छ, सुनेपछि अब उसलाई चाहिने रहेछ भने भित्र उसलाई चाहिँ इच्छा हुन्छ। अब इच्छाको कुरा हुन्छ, मलाई पनि चाहियो प्रभु। हालेलुया। अब इच्छा जाग्नु थाल्छ वरदानहरूको। अब अभिषेकको कुरा गर्यो भने अभिषेकको, वरदानको कुरा गर्यो भने वरदानहरूको। धेरै ठाउँमा वरदानहरूले किन काम गर्दैन? वरदानको बारेमा प्रचार छैन, शिक्षा छैन। जब वरदानको शिक्षा नभएपछि वरदानको महत्त्वलाई बुझ्दैन। जब नबुझेपछि विश्वास हुँदैन, माग्दैन, इच्छा हुँदैन र वरदानले काम गर्दैन। जहाँ जहाँ वरदानको टिचिङ हुन्छ, जहाँ जहाँ पवित्र आत्माको अभिषेक र वरदानको टिचिङ हुन्छ, त्यहाँनिर इच्छा गर्नु थाल्छ, माग्नु थाल्छ, अनि त्यहाँ वरदानहरू प्रस्फुटन हुन थाल्छ। हालेलुया। जहाँ जहाँ जुन जुन सेवकाईमा पवित्र आत्माको टिचिङहरू हुन थाल्छ, पवित्र आत्माको अभिषेकको टिचिङहरू हुन थाल्छ, अनि विश्वासीहरूले त्यसको महत्त्वलाई बुझ्छ। बुझेपछि इच्छा हुन्छ, इच्छा भएपछि माग्नु थाल्छ, माग्नु थालेपछि पाउनु थाल्छ। That's the point. पाउने र नपाउने। हालेलुया, हालेलुया। इच्छा राख्नुहुन्छ? कतिजनालाई धेरै इच्छा छ, कतिजनालाई आजदेखि मात्रै इच्छा हुँदैछ है, कतिजनालाई धेरै समयदेखिको अभिषेकको इच्छा छ। 3 जना, 4 जना, 5-6 जना मात्रै रहेछ है, सबैजनालाई हो। हालेलुया। यो ठाउँमा चाहिँ नि तपाईँहरू अभिषेक लिने मात्रै होइन, हालेलुया, अभिषेक लिने मात्रै होइन, अभिषेकले मात्नु पनि पर्छ। आमेन। अभिषेकले मात्नु पनि पर्छ। यस्तो साह्रो मात्नुपर्छ कि त पावलले भन्छ नि, एफिसी 5 अध्याय 5:18 मा, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरपूर्ण हो। यस्तो डरलाग्दो मात्दो रहेछ है अभिषेकले, मैले अनुभव गरेको, उठ्नै नसक्ने गरेर मात्छ।
आमेन।
कतिजनाले दारू पिउँछ नि, दारू अलिअलि पिएपछि अलिअलि रिगाटो चल्छ, अनि अलि पिएपछि हिँड्दाखेरि सिधा हिँडेको नि, तर अलि धेरै पियो भने बटारिनु थाल्छ, अलि धेरै पियो भने के हुन्छ होइन, जता गयो त्यता बङ बङ पछारिन्छ। अझै धेरै पियो भने के हुन्छ, उठ्नै नसक्ने हुन्छ। हालेलुया। अभिषेकलाई पनि त्यस्तै हुन्छ। सुरु सुरुमा अभिषेक आउँदै गर्दाखेरि होइन, अभिषेक आउँदै गर्दाखेरि खडाको खडाइ हुन्छ, आइरहेको हुन्छ, अभिषेक हुन्छ, पाइरहेको हुन्छ, अभिषेक भइरहेको हुन्छ, र पनि ऊ खडा हुन्छ। मान्छे किन लड्छ? अभिषेकले पुरै अब लोट हुनु थालेपछि ऊ थामिनु सक्दैन, त्यहाँदेखि लड्ने हो। त्यहाँदेखि धेरै अभिषेक भएपछि अलिअलि रन्थनिनु थाल्छ। हालेलुया। अनि त्यतिमै छोडिदिन्छ। कति प्रार्थना गरिदिनेले, लिनेले पनि अलिअलि रन्थनी गरेर, रन्थनिने गरेर मात्रै त्यो अभिषेक लिन्छ, त्यतिकै जान्छ, एकछिनबाट छोडिहाल्छ। अनि अझ रन्थनिने गरेर मात्रै होइन, अझ धेरै पिउनु थालेपछि खडा हुनै सक्दैन, पुरा अभिषेकले त्यहाँदेखि मात्न थाल्छ। वान्स एकचोटि तपाईँले अभिषेक लिनुहोस्, एकचोटि तपाईँको जीवनमा अभिषेक पस्नु गाह्रो, त्यहाँदेखि तपाईँको जीवनमा सधैँको लागि त्यो अभिषेक हुन्छ। त्यो अभिषेकलाई जोगाएर राखेसम्म, अभिषेकलाई तपाईँले जोगाएर राखेसम्म, अभिषेक पाएपछि त्यो अभिषेकलाई हामीले जतन गर्नुपर्छ, जोगाउनुपर्छ। र अभिषेकलाई कसरी जोगाउने भन्ने कुरा पछि कुरा गरौँला। अहिले हामीले त्यो शक्तिको कुरा, त्यो अभिषेकको कुरालाई हामीले हेर्दैछौँ। त्यो भएर कतिवटा चर्चहरूमा अभिषेक लिन्छ, पाउँछ, अभिषेक गर्छ, सेवकाई हुन्छ। तर प्रभुले मलाई सिकाए अनुसार चाहिँ अभिषेकको त्यो लेभल चाहिँ नि माथि लिनु पर्दो रहेछ के। त्यो चाहिँ मेरो एनालाइज हो। माथिन्जेल अभिषेकले पुरै भरिन्जेल लिनुपर्छ, ताकि त्यो अभिषेकलाई मातोस्, अभिषेकले चाहिँ त्यो चलहल गर्नु नसक्ने दाखमतले जस्तै होस्। त्यो प्रकारको अभिषेक लिएर तपाईँले जानुपर्छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँहरू यो ठाउँमा अभिषेकले भरिनुको लागि आउनुभएको छ, अभिषेकलाई लिएर जानुहुनेछ। अभिषेक बग्ने ठाउँ हो, अभिषेक बग्ने यो मण्डली भवन हो। यहाँनिर तपाईँहरूले कहिले नपाएको अभिषेकहरू लिएर जानुहुनेछ। तर यदि तपाईँ साँच्चै नै भित्रबाट तपाईँले तीव्र इच्छा गर्नुभयो भनेदेखि तपाईँको त्यो तीव्र इच्छालाई प्रभु येशूले अर्कै भाषामा एक दिन चेलाहरूलाई भन्नुभयो। के भन्नुभयो भने यूहन्ना 7:37 यदि कोही त तिर्खाउँछ भने, कोही त तिर्खाउँछ भने त्यो म कहाँ आओस्। धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। पानी भन्ने जो शब्द छ यसको प्रतीक चाहिँ पवित्र आत्मा हो। पानीले पवित्र आत्मालाई देखाउँछ, झरीले पवित्र आत्मालाई देखाउँछ, ढोकोरले पवित्र आत्मालाई देखाउँछ। कोही त तिर्खाउँछ भने, तिर्खाउनु भनेको के हो वास्तवमा धेरैले बुझेको छैन। तिर्खाउनु भनेको तीव्र इच्छा गर्नु हो। तीव्र इच्छा गर्नु। कोही त तीव्र इच्छा गर्छ भने, कोही त तिर्खाउँछ भने के भनेछ? पियोस्। कोही त तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। पिउनु भनेको स्वीकार गर्नु, तिर्खाउनु भनेको इच्छा गर्नु, पिउनु भनेको स्वीकार गर्नु। यस, आमेन, हालेलुया, मलाई चाहिन्छ, I need anointing. प्रभु मलाई तपाईँको सेवाकाई गर्नुको लागि तपाईँको अभिषेक मलाई चाहिन्छ। प्रभु मलाई चाहिन्छ, चाहिन्छ। भित्र अन्तस्करणबाट भित्र भित्रै तीव्र इच्छा गर्नु, भित्र भित्रैबाट इच्छा गर्नु। पिउनु भनेको, तिर्खाउनु भनेको तीव्र इच्छा गर्नु, पिउनु भनेको स्वीकार गर्नु। अनि कसैले स्वीकार गर्दैन हैन। स्वीकार नगर्नु भनेको चाहिँ हेरौँ न, हेरौँ न कस्तो हुँदो रहेछ, हेरौँ न कसरी काम गर्छ हौ अभिषेक, हेरौँ न अनि विचार गरौँ ल, हैन। प्रभुले के भन्नुभयो? कोही त तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको के बग्छ अरे? पानीको के बग्छ अरे? पानीको कुलो भनेर भनेन, पानीको के भन्यो? खोला। जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। अब त्यो खोलामा के हुन्छ? नेचुरल खोलामा थाहा छ तपाईँहरूलाई के हुन्छ? पानीमा के हुन्छ? पानीको खोलाहरू, पानीको खोलामा के हुन्छ र नि पास्टर बाबु? माछा हुन्छ नि, हैन? त्यहाँ गङ्गटा हुन्छ, त्यहाँ किराहरू हुन्छ, अझ के हुन्छ भन्यो भने बलुवा हुन्छ नि त्यहाँनिर, त्यहाँनिर ढुङ्गा हुन्छ नि। खोलामा हुने कुरा के हो? माछा, गङ्गटा, विभिन्न प्रकारको माछा, गङ्गटा, ढुङ्गा, बलुवा, हरेक कुराहरू हुन्छ। ठिक त्यसो गरेर आत्माको खोलामा के हुन्छ? हालेलुया। जब आत्माको खोलाहरू बग्छ नि, आत्माको खोलाहरूमा के हुन्छ? त्यहाँनिर चङ्गाईको कुराहरू हुन्छ। हालेलुया। छुटकाराको कुराहरू हुन्छ त्यहाँभित्र। अनि त्यहाँभित्र चाहिँ मिराकल्सहरू पनि कहिलेकाहीँ हुन्छ। त्यहाँनिर अचम्मको कामहरू हुन्छ। त्यहाँनिर एक प्रकारको छुट्टै प्रकारको आनन्द हुन्छ। त्यो खोलामा पौडी खेल्नेहरू, खोलामा पौडी, आत्माको खोलामा पौडी खेल्नेहरूको छुट्टै आनन्द हुन्छ। जस्तो यो भौतिक हैन खोलाहरूमा पौडी खेल्नेलाई मात्रै त्यहाँ पौडी खेलाइको आनन्द के हो उसलाई मात्रै थाहा हुन्छ। कति शीतल है, चर्के घाममा कति आनन्द हुन्छ। अनि कोही चाहिँ पौडी खेल्ने होइन, ढुङ्गामा बसेर यसो रमित हेर्ने हुन्छ पौडी खेल्ने। आत्माको खोलामा पनि होइन त्यहाँ भित्रको मजा लिने, आत्माको खोलामा पौडी खेल्ने धेरैजना हुन्छ। कोही कोही चाहिँ आत्माको खोलामा पौडी खेलेको रमित हेर्ने व्यक्तिहरू हुन्छ। उसलाई चाहिँ भित्र इच्छा हुँदैन, उसले केही पनि महसुस गर्न सक्दैन, अभिषेकको महसुस गर्न सक्दैन। अरू आत्मामा बग्दै गर्दा त्यहाँनिर भएका इन्सिडेन्ट कुराहरू, त्यहाँनिर भएका आत्माको अभिषेकमा हुँदै गरेको त्यो घटनाहरू, त्यहाँको माहौललाई हेरेर उसले आनन्द लिन्छ। तर अभिषेकमा बग्ने मान्छेले आनन्दको महसुस लिन्छ। हालेलुया। आत्मामा पौडी खेल्नलाई त्यहाँनिर छुट्टै मजा हुन्छ, एक प्रकारको पिस हुन्छ, एक प्रकारको शान्ति, छुटकारा, त्यहाँनिर धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दा हामी रमी हेर्ने होइन, हामीले चाहिँ पौडी खेल्ने हुनुपर्छ आत्माको बगानमा। तपाईँहरू कति तृषित हुनुहुन्छ त्यो आधारमा पवित्र आत्माको अभिषेक तपाईँमा आउँछ र पवित्र आत्माको अभिषेकले तपाईँमा काम गर्छ। अगर तपाईँमा अगाडिको दिनमा तपाईँ आत्मामा आत्माको अभिषेकको लागि त्यति प्रार्थना गर्नुभएको थिएन अनि अभिषेकको लागि समयको मूल्य चुकाउनु भएको थिएन, तीव्र इच्छा राख्नु भएको थिएन भने तपाईँहरूलाई अहिले त्यो अभिषेक त्यस्तो साह्रो नआउनु सक्छ। हल्का हल्का अलिअलि होइन, अलिअलि अभिषेकले काम गर्नु सक्छ। अरू पुरा अभिषेकलाई भरिँदै गर्दा, अभिषेकलाई काम गर्दै गर्दा मलाई चाहिँ यो अभिषेक किन नआएको नि भन्नु तपाईँलाई स्वाभाविक हुन्छ। कारण त्यो म तपाईँलाई भनौँ, यो 7 दिन तपाईँको लागि हो। हालेलुया। अहिले यो समय भएन त भोलिको लागि तपाईँलाई समय छ, पर्सिको लागि तपाईँलाई समय छ। दिन प्रतिदिन अभिषेकमा डुबुल्की मार्ने हो। दिन प्रतिदिन हामी वचन सँगसँगै अभिषेकमा बग्ने हो। मिराकल्सको कुराहरूलाई हामीले रिसिभ गर्ने हो, छुटकाराको कुरालाई रिसिभ गर्ने हो। जति तपाईँले अभिषेकको कुरामा विश्वास गर्नुहुन्छ, अभिषेकको कुरालाई विश्वास गर्ने समूह हुन्छ, त्यो आधारमा अभिषेकहरू बग्दै जान्छ। जति तपाईँले प्रोफेटिक कुरा शिक्षा टिचिङ दिँदै गर्दा प्रोफेटिक कुरालाई विश्वास गर्नुहुन्छ, त्यो अनुपममा प्रोफेटिक कुराहरू तपाईँको जीवनमा है परमेश्वरले दिनुहुन्छ। जति तपाईँले मिराकल्सको कुराहरू, हिलिङको कुराहरू प्रिचिङ गर्दै गर्दा, टिचिङ गर्दै गर्दा तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँको विश्वास गर्नुहुन्छ, विश्वासको नापलाई बढाउनुहुन्छ, त्यो आधारमा, त्यो अनुभवमा तपाईँको जीवनमा हिलिङको कामहरू हुन्छ, त्यो अनुभवमा तपाईँको जीवनमा मिराकल्सको कामहरू प्रभुले यहाँनिर गर्नुहुनेछ, त्यो 7 दिनभित्रमा गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि सबै तपाईँ हामी सबैजना तृषित हुनुपर्छ, एकदमै एक्साइटेड हुनुपर्छ, एकदमै यस आमिन मलाई चाहिन्छ भनेर तपाईँ यहाँ आउँदाखेरि तपाईँले घरमा अथवा यहाँनिर बिहान र बेलुका तपाईँले एकदम धेरै भित्र तृष्णाको साथमा, चासोको साथमा तपाईँले प्रार्थना गर्नुपर्छ। वचन सुन्दै गर्दा पनि भित्र भित्र प्रार्थना गरिरहनुपर्छ। आमेन, मलाई चाहिन्छ प्रभु, मलाई चाहिन्छ, मलाई यो चाहिन्छ, मलाई वरदान चाहिन्छ, मलाई अभिषेक चाहिन्छ है, मलाई चङ्गाई चाहिन्छ, मलाई छुटकारा चाहिन्छ, मलाई आशिष चाहिन्छ, मलाई आत्माको भरपुरी चाहिन्छ, के के चाहिन्छ सबै एकदम भित्रबाट भनेको भनेकै, प्रार्थना गरेको गरेकै, मागेको मागेकै, भित्र चासै छैन, भित्र इच्छै छैन, के चाहिँ गर्ने? प्रभुले इच्छा विपरीत गर्नुहुन्न, जबरजस्ती दिनुहुन्न। त्यही भएर प्रभुले भन्नुभयो, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, घचघच्याउ त तिमीहरूको लागि ढोकाउ गरिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको लागि ढोकाउ गरिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाउ होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा बिच्छी देला, अन्डा माग्दा, माछा माग्दा सर्प देला, अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने उहाँसँग माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। यो चाहिँ येशूले भन्नुभएको।
लुका 11 को 9 देखि 13 सम्ममा हामीले पाउँछौँ। मत्ती 7 को 7 देखि उता पनि हामी पाउँछौँ। Thank you, Lord. Thank you, Jesus. Brake गर्ने समय भयो। हालेलुया। प्रेरित 2 अध्यायमा परमेश्वरले पवित्र आत्माको अभिषेक पठाउने प्रतिज्ञालाई प्रेरित 2 अध्यायमा पुरा गर्नुभयो। र यो अभिषेक पाएपछि के भयो? यो अभिषेक जब चेलाहरूले पायो, त्यस पछाडि के भयो त? चेलाहरूको जीवनबाट शक्तिशाली कामहरू सुरु भयो। जब तपाईहरूको जीवनमा पनि त्यो अभिषेक आउँछ नि, पेन्टिकोसमा पाएको जस्तै त्यो अभिषेक पुरा भरिनै गरेर, मात्ने गरेर तपाईँको जीवनमा अभिषेक आउँछ नि, त्यस पछाडि तपाईँमा साँच्चैको भित्र, तपाईँभित्र विश्वासलाई तयार गर्नुभयो भने नि, तपाईँभित्र तपाईँले यो ठाउँमा पाएको अभिषेकले नि चेलाहरूले जस्तै काम गर्न सक्नुहुन्छ। चेलाहरूले त्यस्तो के काम गर्यो जब अभिषेक पायो? प्रेरितको पुस्तकमा 2 अध्यायमा जब यो अभिषेक पायो, प्रेरित 2 अध्यायको तुरुन्तै प्रेरित 2 को 3 मा लङ्गडाहरू निकाल्नु थाल्यो। प्रेरित 3 अध्यायमा रहेछ, लङ्गडा निकाल्नु, लङ्गडा हिँड्ने भयो। तर प्रेरित 2 अध्यायको 3 अध्यायभन्दा अगाडि 43 मा, प्रेरित 2 को 43, प्रेरित 2 अध्यायदेखि नि के भयो? साइन वन्डर मिराकल्सको कुराहरू सुरु भयो। 43 मा हामी हेर्नेछौँ, प्रेरित त्यही 2 को 43 मा हरेकको हृदयमा भय उत्पन्न भएर प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भयो। जब तपाईँको जीवनमा त्यो शक्तिशाली अभिषेक पाउनुहुन्छ र तपाईँमा आएको त्यो अभिषेकद्वारा तपाईँको जीवनबाट चिन्ह र चमत्कार हुन्छ भन्ने कुरा यदि तपाईँले विश्वास गर्नुभयो भनेदेखि तपाईँहरूको जीवनबाट पनि चिन्ह र चमत्कारको कामहरू हुनेछ। मिराकल्सको कुरामा विश्वास गर्नुभयो भनेदेखि तपाईँहरूको जीवनबाट पनि मिराकल्सको कामहरू सुरु हुन थाल्दछ। चिन्ह, साइन, वन्डर, मिराकल्स हुनुको लागि हामीमा मिराकल्सको वरदान हुनै पर्छ भन्ने हुँदैन। अभिषेक भए पनि पुग्छ। तर किन मान्छेको जीवनबाट अभिषेक पाएर पनि साइन, वन्डर, मिराकल्स हुँदैन भन्दाखेरि, भए पनि थोरै थोरै हुन्छ भन्दाखेरि, उनीहरूको विश्वासलाई उनीहरूले माथि ल्याउनु सकेको छैन, वचनलाई राम्ररीसँगले बुझ्नु सकेको छैन, वचनको प्रकाश पाउनु सकेको छैन। कति तपाईँको जीवनबाट मिराकल्स हुन्छ, साइन र वन्डर हुन्छ भन्ने कुरा चाहिँ वचनको साइन, वन्डर, मिराकल्स प्रतिको विश्वास तपाईँमा कति छ, त्यो ज्ञान कति छ, त्यो लाइटनेस, त्यो ज्योति कति छ, त्यो आधारमा तपाईँको जीवनबाट हुने हो। हालेलुया। मेरो जीवनमा प्रभुले कति काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो विश्वासको लेभल कति छ, मेरो त्यो कुराप्रतिको साइन, वन्डर, मिराकल्स प्रतिको त्यो वचनको ज्ञान, वचनको ज्योति कति छ भन्ने कुरामा हो, वचनको प्रकाश कति छ भन्ने त्यो आधारमा प्रभुको काम हुने हो। तर बाइबलको वचनलाई यदि बाइबलको सत्यतालाई बुझ्ने हो भनेदेखि जुन अभिषेक पठाउने प्रतिज्ञा गर्नुभयो, त्यो अभिषेकलाई पावर अफ गड भन्छ। When you will receive the power भन्छ। प्रेरित 2 को 8 अध्याय, 1 को 8 अध्यायमा त्यो पावर भनेको चाहिँ, पावरलाई चाहिँ अर्को भाषामा भन्ने हो भने एनोइन्टिङ हो, अभिषेक हो। त्यसलाई अर्कै भाषामा भन्ने हो भने baptism of the Holy Spirit हो। Baptism of the Holy Spirit पाउँदाखेरिको चिन्ह चाहिँ अन्य भाषाहरू हो। तर कतिलाई अन्य भाषा आएको हुँदैन, तर पनि ब्याप्टिजम पाइसकेको हुन्छ। त्यो पनि अज्ञानताको कारणले उसले बोल्नु नसकेको हुन्छ, पाइसकेको हुन्छ। उसले बोले पनि नबोले पनि पवित्र आत्माको ब्याप्टिजम पाइसकेको छ भनेदेखि ऊमा अभिषेक पाइसकेको छ। ऊमा अभिषेक जब उसले पाइसकेको छ भनेदेखि चाहिँ उसले पावर अथवा शक्ति पाइसकेको छ अथवा अभिषेक पाइसकेको छ। र ग्रिक भाषामा अभिषेकलाई चाहिँ ग्रिक भाषामा एक ठाउँ डुनामिस भनेर भन्छ। डुनामिस भनेको चाहिँ के रहेछ भन्दाखेरि चमत्कारी शक्ति। हालेलुया, हालेलुया। र प्रेरित 2 अध्यायमा त्यो चेलाहरूले 120 जनाले पाएको त्यो शक्ति, त्यो अभिषेक चाहिँ कस्तो शक्ति रहेछ भन्दाखेरि डुनामिस पावर रहेछ। जब डुनामिस पावरको अर्थ हुन्छ चमत्कारी शक्ति, त्यही कारणले जब यो अभिषेक पायो तब प्रेरित 2 अध्यायमा चमत्कारको कामहरू सुरु भयो। प्रेरित 2:43 हरेकको हृदय भय उत्पन्न भएर प्रेरितद्वारा धेरै अचम्मको काम र चिन्हहरू भयो। अनि हामीले फेरि प्रेरित 3 अध्यायमा तुरन्त हेऱ्यो भनेदेखि लङ्गडाहरू हेर्नु थाल्यो। त्यहाँदेखि फेरि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रेरित 5:12 तपाईँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रेरितहरूको हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बिचमा हुन लाग्यो। चिन्ह र चमत्कारको कामहरू, साइन वन्डर र मिराकल्सको कामहरू प्रेरितहरूको हातबाट हुन थाल्यो। किन भयो भन्दाखेरि त्यो डुनामिस पावर पायो। अभिषेकलाई नै डुनामिस पावर भनेर भनिँदो रहेछ। अभिषेकलाई, त्यो शक्तिलाई डुनामिस पावर भन्छ। डुनामिस पावरको शक्ति, डुनामिस पावरलाई, डुनामिसको अर्थ हुन्छ चमत्कारी शक्ति। त्यही कारण यो अभिषेक आएपछि चमत्कारी कामहरू हुन्छ। तर हुँदैन भने विश्वास नभएको कारणले, यो ज्ञान नभएको कारणले हुँदैन। त्यसकारण जतिमा यो अभिषेक आउँछ हरेकले विश्वास गर्नुपर्छ, मेरो जीवनबाट चमत्कारी कामहरू हुन्छ। हरेकले विश्वास गर्नुपर्छ, मेरो जीवनबाट पनि साइन वन्डरको कामहरू हुन सक्छ र हुन्छ भन्ने कुराहरू। हालेलुया, हालेलुया। के उत्साहित हुनुहुन्छ? के खुसी हुनुहुन्छ? के तयारी हुनुहुन्छ? डुनामिस पावर आउनेवाला छ तपाईँहरूमा, चमत्कारी शक्ति आउनेवाला छ। अनि चमत्कारले कसरी काम गर्छ है, वन्डर, साइन वन्डर, मिराकल्सले कसरी काम गर्नेछ त्यो पनि हामी सिक्नेछौँ। त्यो पनि हामी कतिवटा कुरामा प्र्याक्टिसहरू गर्नेछौँ। हालेलुया। तपाईँहरूको जीवनबाट प्रभुले गर्नुहुनेछ। जो विश्वास गर्नुहुन्छ, जो तयारी हुनुहुन्छ, यहाँनिर अभ्यास गर्ने हो सबैले। यहाँ अभ्यास गरेर यहाँ पास भएपछि तपाईँ फिल्डमा जाने हो। त यहाँ गर्ने, फिल्डमा नगर्ने त्यो भन्नु केही पनि छैन, तपाईँको गल्ती हो। तर यहाँ तपाईँ प्र्याक्टिकल गरेपछि तपाईँ झन् धेरै फिल्डमा गएर तपाईँले काम गर्नुपर्छ, प्र्याक्टिकल गर्नुपर्छ। प्रभु येशूले भन्नुभयो, मलाई विश्वास गर्नेहरूले मैले गरेको काम गर्नेछ, तीभन्दा ठुलो काम गर्नेछ। येशूले के काम गर्नुभयो? येशूले गर्नुभएको कामलाई हामीले हेऱ्यौँ भने उहाँले प्रचार गर्नुभयो। दोस्रो कुरा उहाँले शिक्षा दिनुभयो। प्रचार र शिक्षा बाहेक उहाँले के गर्नुभयो? प्रचार र शिक्षाको साथमा उहाँले रोगी बिरामी निको पार्ने काम गर्नुभयो, चङ्गाईको काम गर्नुभयो। हरेक प्रकारको रोग बिमारलाई उहाँले निको पार्ने काम गर्नुभयो। ती बाहेक उहाँले के काम गर्नुभयो? भूत निकाल्ने काम गर्नुभयो।
जसलाई डेलिभरेन्सको मिनिस्ट्री भन्छ, डेलिभरेन्स भन्छ। अनि उहाँले भूत निकाल्ने काम बाहेक अरू उहाँले के गर्नुभयो? चिन्ह, चमत्कार र आश्चर्यकर्मको कामहरू गर्नुभयो। आश्चर्यकर्म, मिराकल्सहरू गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले पनि गर्ने सेवकाई भनेको, मेन सेवकाई भनेको प्रचार र शिक्षा हो। हालेलुया। गोस्पल प्रचार, वचन प्रचार, सुसमाचार अनि शिक्षा हो। अब यसको साथसाथमा, हैन, गोस्पलको साथसाथमा हाम्रो जीवनमा के हुनु पर्दो रहेछ? हाम्रो शिक्षाको साथसाथमा के हुनु पर्दो रहेछ भन्दाखेरि हिलिङको कुराहरू, डेलिभरेन्सको कुराहरू, मिराकल्सको कुराहरू। येशूले पनि प्रचार गर्नुभयो। उहाँले प्रचार गरेको कारणले मानिसहरूले विश्वास गरेन, गरेको होइन, गर्यो होला थोरै थोरै, तर सबैभन्दा धेरै उहाँमाथि विश्वास गर्ने कारण के थियो? येशूले वचन प्रचार गर्नुको साथसाथै, शिक्षा दिनु साथसाथै उहाँले हिलिङ, मिराकल्स, डेलिभरेन्सको सेवकाई गर्नुभयो। जब त्यो कुरालाई देख्नुभयो, मानिसहरूले येशू नै प्रभु हुनुहुँदो रहेछ भनेर विश्वास गर्नु थाल्यो। किनभने प्रभुको शक्तिलाई देख्यो, प्रभुको चमत्कारलाई देख्यो। आज मानिसहरूले सुसमाचार सुनेको धेरै भयो, तर पनि विश्वास गरेको छैन। तपाईँ सुसमाचार प्रचार गर्न जानुहोस्, साथमा तपाईँले डेलिभरेन्स गर्नुहोस्, साथमा तपाईँले हिलिङ गर्नुहोस्, साथमा तपाईँले त्यहाँ मिराकल्स गर्नुहोस्। मानिसहरूले येशू नै प्रभु हुनुहुँदो रहेछ भनेर घुँडा टेक्नेवाला छ, विश्वास गर्न बाध्य हुन्छ। कतिवटा सेवकाईमा म जाँदै गर्दाखेरि, सेमिनारहरूमा, क्रुसेडहरूमा जाँदै गर्दाखेरि त्यहाँनिर वचन प्रचार गरेपछि चङ्गाइको सेवकाई गर्दै गर्दा, छुटकाराको सेवकाई गर्दै गर्दा, त्यहाँनिर प्रभुले गर्नुभएको मिराकल्सहरू हुँदै गर्दा त्यहाँ अविश्वासी दाजुभाइहरू कतिजना आफ्नो आफन्तहरूसँग आएको हुँदो रहेछ। भरे के भन्छ भने नि, म पनि ग्रहण गर्न चाहन्छु। हरेक सेमिनारहरूमा जाँदै गर्दाखेरि नि चारजना, पाँचजना, तीनजना ग्रहण गरेकै हुन्छ है। पाल्पामा म जतिचोटि गएँ त्यतिचोटि, धेरैचोटि त्यहाँका मानिसहरूलाई ग्रहण गराउने अवसर पाएको छु। त्यो कार्यक्रममा आएको अविश्वासीहरूले ग्रहण गरेको छ। हिजो अस्ति भर्खरै है, सङ्खुवासभामा गयो, त्यहाँ पनि तिन चारजनाले ग्रहण गर्यो। तिनीहरूले त्यसै ग्रहण गरेको होइन, त्यहाँनिर भएको प्रभुको कामहरूलाई देख्यो। साँच्चै नै येशूमा त शक्ति रहेछ, साँच्चै नै येशू त प्रभु हुनुहुँदो रहेछ भनेर त्यो प्रभुको कामलाई देखेपछि उनीहरूले विश्वास गर्नु बाध्य भयो। हालेलुया। धेरै ठाउँमा गए, धेरै ठाउँमा मानिसहरूले ग्रहण गरेको छ, किनभने प्रभुको चमत्कारलाई देख्छ, प्रभुको चङ्गाइलाई देख्छ, हिलिङलाई देख्छ। आज मान्छेहरू परमेश्वरको शक्तिलाई हेर्न र देख्न भोका छन्। त्यसकारण परमेश्वरको वचनले भन्छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन, तर शक्तिमा हुन्छ। के गर्ने हामी? उफ्री उफ्रिकन, 4 फुट 5 फुट उफ्री उफ्रिकन वचन प्रचार गर्छौँ, तर हाम्रो जीवनबाट प्रार्थना गर्दा हिलिङ हुँदैन भनेदेखि के गर्नु? हाम्रो जीवनबाट प्रभुको त्यो अलौकिक कामहरू हुँदैन भनेदेखि हामी उफ्रेर मात्रै हुँदैन, तर हाम्रो जीवनबाट त्यो शक्ति बहनुपर्छ। मानिसहरूले त्यो अलौकिक शक्तिलाई देख्नुपर्छ। मानिसहरू चङ्गाइ हुनु आवश्यक छ, मानिसहरू छुटकारा हुनु आवश्यक छ, मानिसहरूले प्रभुको त्यो महान र महिमाको कामलाई, प्रभुको महिमालाई देख्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले त्यो अभिषेकलाई लिनुपर्छ अनि हामीले विश्वास गर्नुपर्छ, त्यो चिन्ह चमत्कारमाथि विश्वास गर्नुपर्छ अनि हामी चङ्गाइको कुरामा विश्वास गर्नुपर्छ, त्यो छुटकाराको कुरामा विश्वास गर्नुपर्छ। प्रभुले भन्नु भएन, यो पास्टरहरूको जीवनबाट मैले गरेको काम गर्नेछ। प्रभुले भन्नु भएन, चिप्पेको विश्वासी, 20-22 वर्षको वर्ष पुगेको हुनुपर्छ मेरो शक्तिशाली काम गर्नलाई उहाँले भन्नु भएन। उहाँले एपोस्टल, उहाँले प्रेरित, उहाँले अगमवक्ताको जीवनबाट यो काम हुन्छ भनेर भन्नु भएन। उहाँले त के भन्नुभयो? मलाई विश्वास गर्नेहरूले, कसले अरे? मलाई विश्वास गर्नेहरूले के गर्नेछ? मैले गरेको काम गर्नेछ, तीभन्दा ठुला कामहरू पनि गर्नेछ। अब ठुला काम एकछिनलाई छोडिदिउँ, प्रभु येशूले गरेको काम नै काफी छ। हालेलुया। तपाईँहरू यो ठाउँबाट गएपछि तपाईँहरूले काम गर्नुपर्छ, प्रचार गर्नुपर्छ, मण्डलीमा काम गर्नुपर्छ, बाहिर फिल्डमा काम गर्नुपर्छ। जब तपाईँले काम गर्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनबाट काम गर्नुहुन्छ। तपाईँले कामै गर्नु भएन भने प्रभुले कसरी काम गर्नुहुन्छ? चङ्गाईको वरदान, चङ्गाईको लागि अभिषेक, मिराकलको लागि अभिषेक, मिराकलको वरदान, आश्चर्य कर्म त्यतिखेर मात्रै हुन्छ जब तपाईँले काम गर्नु थाल्नुहुन्छ। काम गर्नुको लागि दिएको। हालेलुया। मिराकललाई बेसी ध्यान नदिनुहोस्, प्रभुको कामलाई बढी ध्यान दिनुहोस्, फोकस गर्नुहोस्। तपाईँको जीवनबाट मिराकल्सको कुरा हुन थाल्छ, मिराकल्स हुन थाल्छ। तर मात्र विश्वास चाहिँ तपाईँले गर्नुपर्छ। चङ्गाईलाई नपछ्याउनुहोस्, सेवकाईलाई पछ्याउनुहोस्, काम मात्रै अगाडि बढाउनुहोस्। प्रभुले तपाईँको जीवनबाट हिलिङको कामहरू गर्नुहुन्छ। हामीले कामै गरेनौँ भने के काम र हतियारहरूको, होइन? वरदानहरूको के काम, अभिषेकको के काम? अभिषेक र वरदान सबै हामीलाई सेवाकाई गर्नुको लागि दिएको। त्यसकारण यो शक्ति वरदानहरूको लागि विश्वास गर्ने, रिसिभ गर्ने, प्रस्फुटन हुन्छ तपाईँको जीवनबाट। अनि तपाईँको जीवनबाट यो ठाउँबाट गएपछि तपाईँले काम गर्ने, काम गर्नु थालेपछि तपाईँको जीवनबाट अलौकिक कामहरू प्रभुले गर्नुहुनेछ, हिलिङको कामहरू गर्नुहुनेछ, मिराकल्सको कामहरू गर्नुहुनेछ। प्रभुलाई धन्यवाद होस् र हामी छोटो प्रार्थना गरेर हामी ब्रेक गर्नेछौँ।